म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
सेम कमल खत्री जस्तै गाउँदो रहेछस् भनेर भन्नुभएको छ कुनै पल?
त्यो त भन्नुहुन्छ। अब मैले पनि अब पहिलेदेखि अब कमल खत्री दाजुको गीतहरू गाएर सिकेँ होइन, गीत गाउनलाई। अनि त्यही भएर नि हो कि अब सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो तेलै हुरुरु, सम्झी कहिले नरुनु, मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक प्रस्तुति लिएर तपाईँहरू माझमा म प्रसन्न रिमाल उपस्थित भइसकेको छु र हामीले विभिन्न नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरू माझ प्रस्तुत गरिरहेका छौँ। गायकी हुन्छ होइन, कला क्यारिकेचर गर्ने मान्छे हुन्छ, विभिन्न ट्यालेन्ट व्यक्तिहरूलाई हामीले एकदमै साथ सपोर्ट गरिरहेका छौँ। र यसै क्रममा आज मसँग निकै नै प्रतिभावान एउटा जसको स्वरमा मन्त्रमुग्ध पार्ने जादु छ, उहाँको एकदम राम्रो गायकी छ र अलिकति हराउनु भएको छ राम्रो भएर पनि हामीसँग विशेष कुराकानी गर्नको लागि, आफ्नो गायकी देखाउनको लागि चितवनबाट आउनु भएको छ एकजना निकै नै राम्रो गायकी सुरज कलाखेती हुनुहुन्छ। उहाँको प्रतिभा तपाईँहरूमाझ आज हामी प्रस्तुत गर्छौँ। फर्स्टमा म सुरज कलाखेतीलाई welcome गर्छु। Welcome to my channel.
धन्यवाद हजुरलाई र एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई म सुरज कालाखेतीको तर्फबाट नमस्कार।
धेरै पछि चितवनबाट काठमाडौँ आउनु भएको छ, के कति कामले?
हजुर, यही हो, मेरो एउटा डान्सिङ नम्बरको सङको भिडियो बनाएको थिएँ, त्यसकै रिलिजको क्रममा म काठमाडौँ आएको अहिले। अनि त्यही हो, अरू गीतहरू पनि अब रेकर्डिङको कामहरू पनि छ।
भर्खरै मात्र गीत रिलिज भएको छ तपाईँको बुढा सुब्बा म्युजिक कम्पनीबाट, त्यो गीत फर्स्टमा सुन्छौँ अनि बाँकी कुराकानी हामी गरिहाल्छौँ।
ओके, हुन्छ। मेरो यो चाहिँ अलि फरक खालको गीत छ, डान्सिङ नम्बर, जसमा शब्द सङ्गीत गर्नुभएको छ आदरणीय दाजु राजेन्द्र बजगाईज्यूले र भोकल मेरो रहेको छ। थोरै राख्न चाहिँ स्वीकार दिनुहोला। अरे झुम्का झुमा भन्दा भन्दै उमेर जाने भो, फर्केरै हेर्दैनन् बाल दिँदैनन् मलाई, उसकै पछि अरे उसकै पछि अरे उसकै पछि धाउँदा धाउँदै यो जन जाने भो, अरे झुम्का झुमा भन्दा भन्दै उमेर जाने भो। हस्, धन्यवाद।
ओके, निकै नै मिठो गीत छ, रिलिज गर्नुभएको छ। दर्शक श्रोताहरूले यो इन्टरभ्यू हेरिसकेपछि झनै तपाईँको गीतलाई खोजेर सपोर्ट सेयर गर्नुहुनेछ जस्तो लाग्छ। निकै निकै नै मिठो स्वर छ तपाईँको। कहिलेदेखि लाग्नुभयो सङ्गीतमा यसरी तपाईँ?
म सङ्गीतमा गाउन त अब सानै स्कुलदेखि नै गाउँथेँ। सङ्गीतमा अब यसमै लगातार लागेको चाहिँ लगभग 2 वर्ष भयो। मेरो आफ्नै शब्द सङ्गीतमा मैले सुरुको गीत चाहिँ तिमी बिना निकालेको थिएँ, जुन युट्युबमा छ। र त्यसपछिको विभिन्न कम्पिटिसनहरूमा भाग लिएँ। कमल खत्री दाइले आयोजना गर्नुभएको म गीत हो तिम्रो कभर कम्पिटिसनमा पनि विनर हुन सफल भएँ। र त्यसपछि नेसनल कम्पिटिसन नेपाल गोल्डन आइडलमा गएँ, त्यसमा पनि सेकेन्ड रनर अप हुन सफल भएँ। चलिरहेछ, अब हेरौँ।
चलिरहेको छैन, दौडिन्छ पुरै। यो गीतले पनि राम्रो तपाईँको एउटा छाप छोड्न सफल होस् यही कामना गर्छौँ हामी। र यो गीत पनि सुनौँ, किनकि एउटा हाम्रो एमएमएस इन्टरटेनमेन्टमा आइसकेपछि इन्टरटेनमेन्ट कुराकानी त भइ नै हाल्छ पक्कै पनि। एउटा गायकले चाहिँ दर्शक श्रोताहरूलाई तपाईँ त्यति धेरै राम्रो स्वर भए पनि अलिकति हराएको जस्तो फिल मैले गरिरहेको छु। र जुन तपाईँले कमल खत्रीको गीत कभर कम्पिटिसनमा विजेता बन्नुभएको थियो, म गीत हुँ तिम्रो, त्यो पनि सुनौँ दर्शक श्रोताहरूको लागि।
ओके, जुन गीत गाएर चाहिँ मैले थोरै धेरै थोरै नाम कमाउन सफल भएको थिएँ, म गीत हो तिम्रो, राख्न चाहेँ, स्वीकार दिनुहोला। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन यो तालमा ढुकढुकाउन, सुरुमा गाउन धड्कनको चालमा औ हामी गुनगुनाउन। हस्, धन्यवाद।
अब चाहिँ हामीले टाइटलमा पनि कमल खत्री जस्तै भेटिए गीत गाउनु, कमल खत्रीलाई टक्कर दिने भेटिए भनेर हाल्दा कस्तो होला?
होइन, अब किनकि कमल खत्री दाजु भनेको अब मलाई उहाँसँग तुलना गर्नै मिल्दैन होइन, किनकि भनेको म उहाँकै गीतहरू गाएर अघि बढ्दैछु।
जस्तो दर्शक श्रोताहरूले चाहिँ तपाईँको गीत सुन्दाखेरि, हुन त यो कम्पेयर हुन्छ नि, अहिले मैले टाइटलको कुरा गरेँ, तपाईँसँग एउटा कुराकानी हुन्छ अनि मान्छेले टाइटल चाहिँ अर्कै हालिदिन्छन् होइन, नेगेटिभ कमेन्टको उयो आउने अर्थमा चाहिँ तपाईँलाई मैले यो भनेको होइन। अब कमल खत्री को जस्तै स्वर लाग्यो मलाई चाहिँ तपाईँको, कतिको हुन्छ नि तपाईँको गीत सुन्ने दर्शकहरूले चाहिँ सेम कमल खत्री जस्तै गाउँदो रहेछस् भनेर भन्नुभएको छ कुनै पल?
त्यो त भन्नुहुन्छ। अब मैले पनि अब पहिलेदेखि अब कमल खत्री दाजुको गीतहरू गाएर सिकेँ होइन, गीत गाउनलाई। अनि त्यही भएर नि हो कि अब हुन त अब टोन क्वालिटी नै अब मेरो पनि अब उस त्यस्तै छ, अब कपी गर्न खोजेको जस्तो पनि होइन होइन। भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ अब तिम्रो भोइस चाहिँ अब कमल खत्री सँग मिल्न जान्छ भनेर भन्नुहुन्छ। त्यसलाई मैले अब कोसिस गर्दैछु आफ्नो छुट्टैपन दिने होइन, जसमा चाहिँ अब मैले यो जुन गीत लिएर आएँ अहिले झुम्कावाली, त्यसमा मेरो छुट्टै भोइस सुन्न सक्नुहुन्छ, छुट्टै प्याटर्नको छ यो गीत होइन। त्यही हो।
जस्तो कमल खत्रीको गीतमा पनि तपाईँ विजेता भइसक्नु भएको छ कभर गीत कम्पिटिसनमा, कमल खत्री दाइले तपाईँको गीत सुन्दा चाहिँ के भन्नुभयो?
हजुर, यो कभर कम्पिटिसनमा विजेता हुँदा मलाई एकदम खुसी लाग्यो र म गएँ कमल खत्री दाजुसँग भेट्नलाई। उहाँले के भन्नुभयो भने अब एकदम उहाँलाई चाहिँ मैले गाएको चाहिँ मैले फिल्ममा गाएको चाहिँ उहाँलाई एकदम मन छोयो अरे। धेरैले गाउनुभएको थियो, राम्रै गाउनुभएको थियो, लगभग 100जना प्रतिस्पर्धी हुनुहुन्थ्यो, जसमा चाहिँ उहाँलाई मेरो अब मन परेको पार्ट भनेको अब फिलिङ्समा मैले गीत फिलिङ्समा गाएको थिएँ र उहाँको स्केलमा मैले गीत गाएको थिएँ, त्यसैले म त्यस गीतमा चाहिँ विनर हुन सफल भएँ।
जस्तो कस्तो हुन्छ भने अहिलेका निकै चर्चा परिचर्चा सबैको छ, उत्तिकै गायक कति गायक है, कोही अब आफ्नो कला भएर आउँछन्, कोही गला भएर आउँछन्, कोही पैसाको कारणले यहाँ हिट भइरहेका छन् होइन। अब त यस्तो गीतहरू गर्दाखेरि चाहिँ कतिले भन्छन् म चाहिँ योबाट प्रभावित भएर गीत गाउन सिकेँ। कोही तपाईँ चाहिँ त्यस्तो गीत गाउँदाखेरि बच्चादेखि म गीत गाउँथेँ भन्नुभयो, कोहीबाट प्रभावित भएर सिक्नु भएको हो कि के हो खासमा?
प्रभावित भएर अब मेरो त फ्यामिलीमा पनि अब साङ्गीतिक माहौल छ होइन, घरमा पनि एकदम सपोर्ट गर्नुहुन्छ मलाई बाबा मम्मीहरूले। र प्रभावित चाहिँ अब मैले त्यही हो, अब कमल खत्री दाजुको गीतहरू मलाई एकदम मनपर्ने होइन, उहाँको गीत सुनेर मैले गुनगुनाउँदा गुनगुनाउँदै अनि यसमै मेरो आइडल चाहिँ म कमल खत्री दाजुलाई नै मान्छु।
कमल खत्री दाईको चाहिँ, कमल खत्री निकै नै चर्चित गायक युवा पुस्तामाझ होइन, उहाँको गीत गुनगुनाउन चाहिँ तपाईँ आज यो ठाउँमा हुनुहुन्छ भन्नु पऱ्यो।
हजुर,
तपाईँ कहाँको मान्छे, चितवन कहाँ बस्नुहुन्छ?
म चितवन राप्ती नगरपालिका 1 बस्छु।
जस्तो चितवनमै बस्नुहुन्छ प्रायः तपाईँ,
हजुर, चितवनमै बस्दैछु, अब बिस्तारै काठमाडौँ आउँदैछु अब सङ्गीत सिक्नको लागि।
कतिको सहज छ चितवनमा बसेर साङ्गीतिक फिल्डमा लाग्दा र यो हुन्छ नि भ्यालीमा बसेर गर्दाखेरिको कतिको सहज र असहज परिस्थिति कतिको छ?
सुरुमा चाहिँ अब एकदमै गाह्रो हुन्थ्यो होइन, मान्छे अब अग्रज दाईहरू चिन्न नचिन्दाखेरि अहिले चाहिँ अब बिस्तारै बिस्तारै अब आफूभन्दा ठुलो मान्छेहरू चिन्दैछु बिस्तारै बिस्तारै। अहिले चाहिँ एकदम पहिलाको तुलनामा अहिले चाहिँ सहज हुँदैछ।
पक्कै पनि अबको यो माहौलमा फेरि पनि अर्को गीत सुनौँ, कमल खत्रीकै गीत कुनै पनि।
अबको क्रममा मैले कमल खत्री दाजुको रोइरहन्छु तारा हेर्दै गीत गाउन चाहेँ। रोइरहन्छु तारा हेर्दै आकाशमा छौ रे तिमी, सुस्केरामा सुन्छु फेरि बतासमा छौ रे तिमी। रोइरहन्छु तारा हेर्दै आकाशमा छौ रे तिमी, सुस्केरामा सुन्छु फेरि बतासमा छौ रे तिमी। यहाँ हेर्छु त्यहाँ हेर्छु तिमीलाई म खोजिरहन्छु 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 तिमीलाई, हो खोजिरहन्छु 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 तिमीलाई। हस्, धन्यवाद।
निकै नै मिठो स्वर। अब दर्शक श्रोताहरूलाई म यो भन्न चाहन्छु, यस्ता राम्रो प्रतिभा भएकालाई नि सपोर्ट गर्नु भएन भने सपोर्ट चाहिँ कसलाई गर्नुहुन्छ? हाम्रो बानी के छ भने नेपालीहरूको बानी, जसको स्वर छैन, जो चाहिँ हुन्छ नि त्यत्तिकै गायकको रूपमा चिनिरहेको छ, उहाँहरूलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। र यस्तो प्रतिभा जो चितवनको हुनुहुन्छ र यति राम्रो ट्युन क्वालिटी तपाईँले पनि सुन्नुभयो होला। अब यो प्रतिभालाई सेयर सपोर्ट अनि हुन्छ नि अगाडि बढाउने जिम्मा चाहिँ दर्शक श्रोताहरूको, किनकि दर्शक श्रोताहरू हुनुहुन्छ, माया गर्नुहुन्छ भने एउटा हुन्छ नि म्युजिक फिल्डमा चाहिँ म केही गर्छु है भनेर लागि परेको मान्छेलाई चाहिँ एकदमै सपोर्ट हुन्छ, हौसला हुन्छ। मैले ठिक भने नि?
एकदम ठिक भन्नुभयो।
अलिकति लजाउनुहुन्छ तपाईँ हो?
होइन, त्यस्तै अब अरूले भन्दा नि त्यस्तै भन्नुहुन्छ। अब हल्का त्यति फ्रेङ्कली भएर त्यति बोल्न अलिक अप्ठ्यारो हुन्छ मलाई होइन। अब बिस्तारै
पक्कै पनि अब चाहिँ एकदमै हाइहुल्ला दिल खुल्ला एकदम फ्ल्याङ भएर कुराकानी गर्नुपर्छ, किनकि एउटा आर्टिस्ट हुनुहुन्छ, एउटा गायक हुनुहुन्छ होइन, यति राम्रो ट्युन क्वालिटी छ। जस्तो तपाईँको गीत सुन्दाखेरि तपाईँको फेसबुक पनि चलाउनुहुन्छ तपाईँले, हुन्छ नि आफ्नो चिन्जान भएको साथीभाइहरूले पनि धेरैले चिन्नुहुन्छ तपाईँलाई, के भनेर प्रतिक्रिया दिनुहुन्छ तपाईँको स्वरलाई?
एकदम राम्रो छ। अब सिक्दै जाऊ, गर्दै जाऊ, तिम्रो भविष्य छ सङ्गीतमा होइन। अहिले पनि अब म यहाँ जहाँसम्म आएको छु धेरै थोरै होइन, नाम कमाउन सफल भएको छु। मेरो साथीभाइहरू फ्यामिलीबाट नै उहाँकै सपोर्टहरूले गर्दा म आज यहाँसम्म छु।
पक्कै पनि अब आफू पनि त्यो तरिकाले लाग्नु पऱ्यो होइन, ट्यालेन्ट छ भन्दैमा नदेखाइकन त त्यो कसैले पनि देख्दैन। जस्तो आज मैले तपाईँको इन्टरभ्यू गरेँ, भोलि तपाईँलाई इन्टरभ्यूमा स्योर सपोर्ट गर्नुहुन्छ दर्शक श्रोताहरूले, किनकि राम्रो मान्छेलाई जसले पनि सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। अब तपाईँले कमल खत्री बाहेक चाहिँ अरू को कसको गीत गाउनुहुन्छ?
कमल खत्री बाहेक अब गाउँछु अब सुगम पोखरेल दाजु, स्वरूपराज आचार्य दाजु, सबै मनपर्छ। मैले अब सुरुमा गाउन स्टार्ट गरेको चाहिँ कमल खत्री दाजुको गीत, सबैको गीतहरू प्रायः गाउँछु म।
कुनै पनि एउटा गीत अबको यो अन्तरालमा।
हजुर, ओके, म एउटा पुरानो गीत गाउन चाहेँ। मखमली पछ्यौरीले सानो मुहारै छेकेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। हस्, धन्यवाद।
अहिलेको युवा पुस्तामा के छ भने अहिलेको ऱ्यापिङ गीतहरू सुन्ने होइन, अलिकति रोमान्टिक फिल्ममा सुन्ने भन्ने हुन्छ, पुराना गीतहरू अहिलेका युवा पुस्ताले बिर्सिसक्नु भयो क्या होइन। अब त्यो यो उसमा चाहिँ तपाईँको हुन्छ नि, तपाईँको यो कति वर्ष हुनुभयो अहिले?
म अहिले 21।
21 हुनुभयो होइन। अहिलेका युवा पुस्ताहरूले चाहिँ त्यो गीतको ऊ छोडिसके, तर तपाईँले चाहिँ ती पुराना पुराना गीत पनि सुन्नुहुँदो रहेछ, एउटा म्युजिकलाई माया गर्ने मान्छे भएर होला सायद।
हजुर, म एकदम पुरानो पुरानो गीतहरू पनि सुन्छु, किनकि पुरानो पुरानो गीतहरू गाएर नै हामीलाई रियाज हुन्छ होइन। होइन, ठिक छ, अब अहिलेको ट्रेन्ड अनुसार अब समय बदलियो, ऱ्यापहरू पनि छुट्टा छुट्टै प्याटर्न हो। अब ऱ्यापको ठाउँमा ऱ्यापै राम्रो छ होइन। म चाहिँ सुन्छु पुरानो पुरानो गीतहरू नि, अब एकदम मनपर्छ नेपाली सङ्गीत पुरानो पुरानोहरू, किनकि त्यही गीत सङ्गीत सुनेर नै हामी अघि बढ्ने हो।
जस्तो सुरजजीले चाहिँ अरूको गीत पनि सुन्नुहुन्छ, आफ्नो गीत त कन्टिन्यू आउने क्रम बाँकी नै छन्। फर्स्टमा आफूले गाएको गीत याद छ तपाईँलाई?
मैले चाहिँ पर्सामा, चितवनको पर्सामा लगभग 3-4 महिना जति म्युजिक सिकेपछि अनि एकदम आफ्नो आफैले शब्द लेखेर कम्पोज गरेँ, जुन चाहिँ मैले मेरो पहिलो गीत थियो, त्यो मैले रेकर्ड पनि गरेँ। सुरुमा मेरो आफ्नै गीत चाहिँ लगभग 1 वर्ष अगाडि रेकर्ड गरिएको थियो। हजुरहरू सामु राख्न चाहेँ, स्वीकार दिनुहोला। तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, त्यसैले छाडिन जो टाढा, मेरो मनको माया छ गाडा, त्यसैले छाडिन जो टाढा, मेरो मनको माया छ गाडा। हस्, धन्यवाद।
निकै नै मिठो छ। यो गीत रिलिज गरिसक्नु भयो कि बाँकी छ?
हजुर, यो गीत रिलिज गरेर बिचमा केही प्रब्लम भएर यो गीत अहिले युट्युबमा छैन र यसको नयाँ भिडियो बनिसकेको छ, केही दिनमा रिलिज हुने क्रममा छ यो भिडियो चाहिँ।
पक्कै पनि भन्छन् नि एउटा पुरानालाई सम्मान नयाँलाई प्रोत्साहन, एमएमएस इन्टरटेनमेन्टको यो अभियान भनेर मैले यो अभियान पनि थालेको थिएँ र धेरै नयाँ नयाँ प्रतिभाहरू तपाईँहरूमाझ प्रस्तुत गरेको थिएँ। आज चितवनबाट आउनुभएको निकै नै मन्त्रमुग्ध स्वरका धनी सुरजजीको प्रस्तुति तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र यस्तै यस्तै प्रस्तुति तपाईँहरूले मन पराइरहनु भएको छ र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि हाम्रो च्यानलको भिडियो स्टार्टिङमा हेर्न चाहनुहुन्छ भने यतापट्टिको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। फेरि हामी कुराकानीतर्फ लाग्छौँ। जस्तो हुन्छ नि घरमा बाबा मम्मी को को बस्नुहुन्छ?
मेरो घरमा चाहिँ बाबा, मम्मी, म अनि दादा हुनुहुन्छ। दादा चाहिँ अहिले जापान हुनुहुन्छ स्टडी क्रममा।
पहिला फ्यामिलीको सपोर्ट कस्तो थियो तपाईँ स्टार्टिङको बेलामा? हुन्छ नि कतिपय फ्यामिलीहरूले चाहिँ गीत सङ्गीतमा नलायक, मेरो छोरा डक्टर बनोस् पाइलट बनोस् भन्ने हुन्छ क्या, त्यो चाहना हुन्छ नि यो फिल्डमा केही पनि छैन भनेर त्यो अगाडिदेखि नै उहाँले चाहिँ त्यो फिल गरिसक्नु भएको छ क्या। जस्तो तपाईँ लाग्दाखेरि स्टार्टिङको पल बेलामा कस्तो थियो र अहिलेको बाबा मम्मीको सपोर्ट कस्तो छ तपाईँलाई?
मेरो चाहिँ घरबाट एकदम सपोर्ट होइन, सायदै अरूलाई नहोला यति सपोर्ट, मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ मेरो बाबा, मम्मी, दादा। सबभन्दा बढी अझै बाबाले गर्नुहुन्छ। अब कतै प्रोग्रामहरू हुँदाखेरि पनि बाबाले एकदम गएर भाग लिग होइन, आफ्नो प्रतिभा देखाऊ भनेर एकदम सपोर्ट गर्नुहुन्छ। अब म्युजिककै सामानहरू पनि मलाई यो बाबा यो चाहियो भनेपछि कहिले पनि कमी गरिदिनु भएन, एकदम सपोर्ट गर्नुहुन्छ। अब पहिला पहिला अब गाउँतिर चाहिँ कसैले भन्थे अब छोरालाई सङ्गीत सिकाएर यसमा लगाएर छोरा बिग्रिन्छ होइन, बरु पढाउ, राम्रो मान्छे बनाऊ, ठुलो विदेशतिर पठाऊ भनेर भन्नुहुन्थ्यो। अनि बाबाले चाहिँ अरूको कुरा सुन्नु भएन होइन। जुन आज म धेरै थोरै थोरै नाम कमाउन सफल भएँ, अब नेसनल कम्पिटिसनमा पनि सेकेन्ड रनर अप भएँ र एउटा कम्पिटिसनमा विनर भएँ। त्यसपछि अहिले अब गाउँको मान्छेहरूबाट नि राम्रा प्रतिक्रिया आउँछन्, बाबा एकदम खुसी हुनुहुन्छ, म पनि एकदम खुसी छु। किनकि पहिला मेरो बाबालाई छोरालाई सङ्गीत सिकाएर के हुन्छ भन्नेको मान्छेको अगाडि चाहिँ अहिले चाहिँ मैले के गरेर देखाउन सकेँ होइन, अझै दुःख गर्नै छ।
पक्कै पनि फ्यामिलीको त राम्रो सपोर्ट छ र जसले तपाईँलाई नेगेटिभ सोच्नुहुन्थ्यो, जसले नेगेटिभ सङ्गीतमा लागेर केही गर्न सक्दैन भन्नुहुन्थ्यो, उहाँहरूको लागि पनि सुरजले चाहिँ आफ्नो त्यो प्रतिभा देखाएर हुन्छ नि एउटा पोजिटिभ तरिकाको कमेन्ट दिनुभएको जस्तो लाग्यो।
हजुर हजुर, एकदमै।
पक्कै पनि यसमै लागिरहनुहोस् किनकि तपाईँको भोइस राम्रो छ, राम्रोलाई राम्रै भन्नुपर्छ। हाम्रो मैले अघि चलन चल्तीकै कुरा गर्नु पर्दाखेरि यहाँ कस्तो छ भने नराम्रो मान्छेलाई बढी सपोर्ट गर्ने हुन्छ नि, यहाँ छन् गेडी सबै मेरी छैनन् गेडी सबै टेढी अरे क्या। पैसा र पावर भएका मान्छे जहिले पनि हिट, हामी जस्तो एउटा हुन्छ नि म जस्तो चाहिँ नभनौँ, तपाईँ जस्तो प्रतिभा भएका मान्छेहरू चाहिँ अलिकति तलै छन् क्या अहिले। जस्तो धेरै कम्पिटिसनमा भाग लिइसक्नु भएको छ तपाईँले, नेपाल आइडल सिजन 2 पनि भर्खरै सकियो हाम्रो अडिसन राउन्ड, यसमा जानु मन लागेन तपाईँलाई?
अब त्यस क्रममा चाहिँ म अर्कै कम्पिटिसन नेपाल गोल्डन आइडलमा थिएँ, त्यसमा गर्दाखेरि म यसमा जान पाइनँ भनौँ अब होइन, किनकि अब नेपाल आइडल भनेको एकदम इन्टरनेसनल प्लेटफर्म हो, त्यसको लागि पूर्व तयारी पनि धेरै गर्नुपर्छ नि त। त्यति तयारी पनि अब थिएन, उता अर्कै आइडलमा बिजी पनि थिएँ, त्यही भएर जान पाइनँ त्यसमा चाहिँ।
समय व्यस्तताका बावजुद जान पाउनु भएन। अझै तपाईँको स्वरमा चाहिँ आफूले आफूलाई चाहिँ अझै पनि नेपाल आइडलको लागि तयारी छैन त्यो फिल भयो। ओके, अबको अन्तरालमा फेरि हामी अर्को गीत सुनौँ, तपाईँलाई कुनै पनि मनपर्ने।
ओके, मैले चाहिँ अहिले सुनिल गिरी दाजुको गीत गाउन चाहेँ, देउराली भन्छ। देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारा, पसिना पुछ्ने जले रुमाल मैले सरी यो गीतै बिर्सेँ, आएको भने यो अर्को गीत गाउँछ, यसलाई काटेर।
अघि गाउँदै हुन्छ, फेरि यसलाई कट गरेर मिलाउनु मिल्छ। अबको प्रस्तुतिमा तपाईँलाई कुनै पनि मनपर्ने गीत, तपाईँले गुनगुनाइरहने गीत, ताकि दर्शक श्रोताहरूले तपाईँ जस्तो एउटा राम्रो गीत गाउने मान्छे आइसकेपछि कुराकानी भन्दा चाहिँ गीतै बढी गाओस् भन्ने त्यो हुन्छ क्या।
ओके, अहिलेको क्रममा चाहिँ मैले एकदम मनपर्ने गीत म गुनगुनाइरहन्छु यो गीत पनि, हाम्रो प्रेम परियार ब्रोको कसम हामीले खाएका थियौँ भन्ने एकदम मनपर्छ मलाई गीत पनि।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एकै पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो हाँस्न सक्छु, कसरी पो बाँच्न सक्छु। हस्, धन्यवाद।
निकै नै मिठो स्वर। म जति तपाईँको स्वरले चाहिँ हुन्छ नि यो इन्टरभ्यू चाहिँ दिउँसभरि लिएँ भने पनि कति एकछिन टाइम गयो जस्तो त्यो फिल भइरहेको छ मलाई, दर्शक श्रोताहरूलाई पनि त्यही फिल भइरहेको होला। अबको भोलिका दिनमा चाहिँ कसरी लाग्ने, किनकि गाह्रो छ, कम्पिटिसन धेरै छ, अहिले धेरैजना मान्छे गायक, धेरैजना राम्रो राम्रो गायकहरू हुनुहुन्छ तपाईँहरू जस्तै, अलिकति गाह्रै छ। आफूले प्लानिङ केही बनाउनु भएको छ अबको भोलिको दिनमा म यसरी लाग्नुपर्छ भनेर त्यस्तो केही गर्नुभएको छ?
त्यो त एकदम प्लानिङ त छ, किनकि यो सङ्गीत क्षेत्र भनेको साधना नभइकन यसमा अघि बढ्न सकिँदैन होइन। अब अरू कुरा आफ्नो ठाउँमा छ, तर जसले साधना गर्दैन अब एक दुई दिन ऊ माथि पुगे पनि पछि आफ्नो ठाउँमा आइहाल्छ, किनकि सङ्गीतमा साधना त गर्नैपर्छ। अब मेरो सोच त्यही हो, अब अहिले चितवन छु, अब केही समयपछि अब काठमाडौँ आएर राम्रोसँग सङ्गीत सिकेर साधना गरेर आफ्नो स्वरलाई अझै निखारेर अघि बढ्ने अब प्लान गरेको छु।
पक्कै पनि तपाईँको त्यो हुन्छ नि एउटा सम्भावना धेरै देखेको छु मैले र दर्शक श्रोताहरूलाई पनि त्यही भन्छु, यस्तो राम्रो गीत गाउने गायकलाई सपोर्ट गर्नुहोला, तपाईँहरूको माया प्रेम गर्नुहोला, किनकि तपाईँको साथ हौसला हुन्छ नि प्रेरणाले चाहिँ भोलिका दिनमा हाम्रो सुरजजीलाई चाहिँ अगाडि बढ्ने बाटो पक्कै पनि खुल्नेछ र उहाँ जस्तो प्रतिभालाई पक्कै पनि सपोर्ट गर्नुहुन्छ, यो पनि आशा गर्छु म। र अर्को गीतै सुनौँ अब।
ओके, अहिले चाहिँ भने मैले एउटा नेपाली फिल्मको गीत राख्न चाहेँ। आँखाको गहिराइमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो। हस् त, धन्यवाद।
अब चाहिँ हुन्छ नि कतिपय चलेका गायकहरूले पनि सम्झाउनु पर्छ कि सुरज आउँदै हुनुहुन्छ है, म्युजिक फिल्डमा आउँदै हुनुहुन्छ भनेर हुन्छ नि एउटा त्यो च्यालेन्जिङको रूपमा होइन कि एउटा राम्रोको लागि पोजिटिभ तरिकाले उहाँले पनि सोध्नुपर्ने बेला आइसकेको छ। र अब हामी यो प्रस्तुतिको अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई अब तपाईँको गीत नसुनी त कसरी बिदा हुने फेरि पनि, किनकि हामी कुराकानी भन्दा तपाईँको प्रतिभै देखाउन चाहन्छौँ, हाम्रो कुराकानी त कसले पो सुन्छ र प्रतिभाको यहाँ प्रतिभा हेर्ने हो, ट्यालेन्ट हेर्ने हो। सो तपाईँलाई पनि मन पर्न सक्छ त्यो गीत होइन, सुन साइली भन्ने गीत गुनगुनाउनुहुन्छ?
ओके, थोरै अब यो गीत चाहिँ एकदम भाइरल भयो गीत होइन, सायद यो गीत मन नपर्ने।
यो गीतले चाहिँ धेरै प्रतिभाहरूलाई चाहिँ अहिले हुन्छ नि ट्रेन्डिङमा पुर्याएर छ क्या, गाउन जान्दा जान्दै नजान्दा नजान्दै धेरै छ क्या। मैले त्यो तरिकाले तपाईँ त त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ होइन, त्यही भएर यो गीत अलिकति सुनौँ, किनकि देशदेखि विदेशमा बस्ने अझै दर्शक श्रोताहरू चाहिँ अझै मन पराउनुहुन्छ यो गीत सुन्दाखेरि चाहिँ।
हजुर हजुर, ओके, मैले यो सुन साइली गीत पनि थोरै राख्न चाहेँ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटे रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटे रमाउला। हस् त, धन्यवाद।
यति बेला हामी भक्तपुर स्थित नयाँ ठिमीको कलश फुड क्याफेमा छौँ। यहाँको लोकेसन प्रोभाइड गरिदिनु भएकोमा कलश फुड क्याफेलाई स्पेसली thank you भन्न चाहन्छु। र तपाईँहरू पनि विभिन्न खानाका परिकारहरूको मनोरञ्जन लिन चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ भने भक्तपुर स्थित नयाँ ठिमीमा मध्यपुर हस्पिटलको अपोजिट साइडमा रहेको कलश फुड क्याफेलाई सम्झिन सक्नुहुन्छ। र अन्तिममा छौँ, हाम्रो च्यानल देशदेखि विदेशसम्मका सबै दर्शक श्रोताहरूले हेर्नुहुन्छ, माया पनि त्यत्तिकै गरिरहनु भएको छ र तपाईँको फ्यान फलोइङ पनि त्यत्तिकै छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भने एमएमएस इन्टरटेनमेन्टलाई त म एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँले मेरो प्रतिभालाई हजुरहरूसम्म सामु देखाउने मौका दिनुभयो होइन।
एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला र मलाई पनि सधैँ यसै गरी साथ सपोर्ट र माया गर्दै गर्नुहोला, किनकि हजुरहरूको साथ सपोर्टले नै म माथि पुग्न सक्छु। हजुरहरू बिना म अधुरो नै रहन्छु।
म पनि यही भन्न चाहन्छु, यस्तो प्रतिभालाई अरू केही पनि भन्दिनँ म, सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला, हाम्रोलाई भन्दा पनि राम्रोलाई सपोर्ट गर्नुहोला। र अन्तिममा जाँदा जाँदै पनि एउटा गीत सुनौँ, अलिकति रोमान्टिक टाइपको त्यो पुरानो शैलीको गीतहरू तपाईँले मजाले गाउनु हुँदो रहेछ। यो पनि एउटा गीत सुन्दा अति नै आनन्द आयो। अन्तिममा यो गीत सुनौँ अनि एउटा कुनै पनि त्यस्तो टाइपको गीत सुनौँ अनि बिदा बार्यौँ।
अब रोमान्टिक खाले गीत होइन, कुन चाहिँ गाउँदा,
फिल्महरूको अहिलेका चलेका गीतहरू पनि धेरै छन् होइन, कुनै पनि
पुरानो किन?
पुरानो नयाँ तपाईँलाई कुन चाहिँ मनपर्छ?
ओके, मैले चाहिँ अहिले अब रोमान्टिक खाले गीत भनेपछि अब निरजैले रिसाउने थोरै रमाइलो खाले गीत गाउनु गएको चाहिँ। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै रिसाए के पो होला माया पिरती, निर जैले रिसाउने, निर जैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। हस् त, धन्यवाद।
Thank you so much, समय दिनुभयो। तपाईँको साङ्गीतिक उज्जवल भविष्यको कामना गर्छौँ र यसरी नै हामी पनि तपाईँलाई सकेको साथ सपोर्ट पक्कै दिनेछौँ। Thank you so much तपाईँलाई।
ओके, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद र एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई पनि मेरो यो video like, comment, share, subscribe सबै गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Okay, love you all.
MMS Entertainment.